नमस्कार सबैजनालाई। हिजोको बजेट भाषणमा अर्थमन्त्री स्वर्णिम वाग्लेले कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ताको कुरा गर्नुभएको छ। धेरैजना कर्मचारी साथीहरूले चाहिँ कार्य सम्पादन भत्ता भनेर छुट्टै महँगी भत्ता थपिए जस्तै अर्को कार्य सम्पादन शीर्षकको एउटा भत्ता थपिएको हो। सबैजना कर्मचारीहरूले तलब सिटमा नै कार्य सम्पादन भत्ता भनेर प्राप्त गर्नुहुन्छ भन्ने खालको कुराकानी बुझ्नु भएको जस्तो मलाई लागेको छ। तर कार्य सम्पादन भत्ता भनेको त्यस्तो होइन। कार्य सम्पादन भत्ता प्राप्त गर्नका लागि कर्मचारीहरूलाई कुनै निश्चित लक्ष्य दिइन्छ। लक्ष्य मासिक रूपमा, त्रैमासिक रूपमा, अर्धवार्षिक रूपमा वा चाहिँ वार्षिक रूपमा पनि दिन सकिन्छ। पुरा गर्नेका लागि त्यो 10% कार्य सम्पादन भत्ता प्राप्त हुन्छ। जसले लक्ष्य पुरा गर्न सक्नुहुन्न, जसले लक्ष्य पुरा गर्नुहुन्न, उहाँले चाहिँ त्यो कार्य सम्पादन भत्ता प्राप्त गर्नुहुन्न। यसभन्दा अगाडिको परम्परागत भत्ता प्रणालीमा चाहिँ 10 बजे आएर हाजिर गर्ने, 5 बजे पछाडि जाने, हाजिर गर्ने र फर्किने, त्यो बिचमा काम भयो कि भएन भन्ने कुरासँग उहाँको तलबको मापन हुँदैन थियो। त्यहाँ बिचमा काम गर्नु भन्नेले पनि तलब उति नै लिनुहुन्थ्यो, काम नगर्नु हुनेले पनि, रिजल्ट ननिकाल्नेले पनि तलब उति नै लिनुहुन्थ्यो। तर यो 10%ले चाहिँ त्यस्तो गर्दैन। यो 10% भनेको चाहिँ जसले राम्रो काम गर्नुहुन्छ र रिजल्ट निकाल्नुहुन्छ उहाँले 10% प्राप्त गर्नुहुन्छ, जसले रिजल्ट निकाल्नुहुन्न उहाँले 10% प्राप्त गर्नुहुन्न वा 10% भित्र घटेर प्राप्त गर्नुहुन्छ। प्राइभेट सेक्टरमा धेरैजसो टार्गेट बेसमा नै काम हुन्छ, बैंकिङहरूमा पनि हुन्छ। तर यो चाहिँ सरकारी कर्मचारीहरूका लागि चाहिँ नेपालमा पहिलोपटक ल्याइएको छ, त्यही भएर पनि उहाँहरू अल्मलिनु भएको हुनसक्छ। कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ता भनेको चाहिँ अहिले मैले भनेको जस्तो भत्ता हो, जबकि तलब सिटमा नै बेसिक स्केल, त्यसपछि ग्रेड अनि महँगी भत्ता, कार्य सम्पादन भत्ता हुँदै हुँदै अरू थपिएर जाने किसिमको भत्ता चाहिँ यो होइन।